गृहमन्त्री सुदन गुरुङले केपी ओलीलाई समाउन भनेपछि केपी ओली, हेलो, फोन उठाउ न, साह्रै गाह्रो भएछ, ढोका राम्रोसँग लाउ न। हेलो प्रचण्ड, तिमी त सभासद जस्तो मान्छे, मलाई समाउन आएको, यसो हेल्प गर न हो। के हो, तिमी साथीको नाताले यति हेल्प गर्न सक्दैनौ? मुनि निश्चित रूपमा तपाईँ मुनि निश्चिन्त रहनु केपीजी, तपाईँ अहिले जेलमा गए पनि तपाईँलाई भेट्न म आउँछु, तपाईँलाई ढुक्क भएर बस्नु, तपाईँको साथी मुनि तपाईँको साथमा छ। होइन, यो कस्तो साथी हो? यो त घात गर्ने साथी रहेछ। बरु मेरो एक्स साथी शेरबहादुर देउवालाई फोन गर्नु पर्यो। हेलो साथी, तिमी त हङकङ काका छौ त, ए मलाई समाउन आइसक्यो, ढकढक गर्छु, के गर्ने हौ?
मलाई पिट्न आएको बेलामा तिमीले मेरो फोन उठाएको थियौ है। मलाई गोद्नु गोजेको थिएँ, तिमीले मेरो फोनै उठाएनौ। अहिले म तिमीले समाउन आउँदा मलाई किन पठाउँछ? कुट्यो। अनि म त यता सिङ्गापुर र त थाइल्यान्ड अथवा मसाज गर्दैछु, मलाई कुटेको थिएँ, म त मसाज गर्दैछु, खुच्ची म तिमीलाई।
होइन, म त साह्रै अप्ठ्यारोमा पऱ्यो, म कहाँ जाने होला? राष्ट्रपतिलाई फोन गर्नु पर्यो। राष्ट्रपति, हेलो राष्ट्रपति, मलाई समाउन आयो, सुरक्षा कडा गर्नु पर्यो।
मेरो यसमा भनाइ केही पनि छैन। अब तिमीलाई समाउन आए पनि अब मैले केही गर्न सक्दिनँ। देश बालेनमय भएको छ। अब तिमीलाई चाहिँ समातेर जाक्ने नै सुदन गुरुङको अठोट रहेको छ। त्यस कारणले चाहिँ म यस कुरामा चाहिँ शान्त नै छु र म नेपाली जनताको हितमा काम गर्छु।
होइन, यो बुढोले पनि कुरा फेर्न थालेछ। कहाँ जाने होला? म त खाटमुनि लुक्नुपर्छ क्या, पनि ढोका राम्रोसँग लाउन हो।